हेर्नुहोस्, यो जेनजी आन्दोलनलाई चाहिँ विभिन्न एङ्गलबाट मान्छेहरूले अहिले व्याख्या गरिराखेका छन्, तर यो एउटा ठुलो तयारी, तयारी र राज्य पलटको आन्दोलनको पूर्व तयारी हो जस्तो मलाई लाग्दैन। यसले सुरुवाती कालमा चाहिँ नि तपाईँले जेनजी आन्दोलनका स्पष्ट मुद्दाहरू के हुन् भनेर यसले डिल पनि गर्न सकेन। त्यो अवस्थामा त्यो जेनजी आन्दोलन एउटा सामान्यतया चरा मार्नको लागि हतियार लिएर जङ्गलमा निस्केको सिकारीले बाघको शिकार गरेको छ। यो जेनजी आन्दोलनको परिणाम त्यही नै हो। त्यसकारण यसका कुनै स्पष्ट मुद्दाहरू छैन। यो स्पष्ट सङ्गठित भएर लागेको पनि होइन र यसलाई हामीले नाना थरी राष्ट्रिय अराष्ट्रिय तत्त्वहरू भनेर जोड्नुपर्ने केही आवश्यक छ जस्तो मलाई लाग्दैन। 2 खर्ब जतिको यो IT industry र त्यो सामाजिक सञ्जालको आसपासको सबै नेक्ससहरू के लाग्यो भने 1 खर्ब जतिको वार्षिक content creation, YouTube monetization, Facebook stand article अनि टिकटकका कन्टेन्ट क्रिएसनहरू र अरू व्यावसायिक यताउता प्लेटफर्महरूबाट तपाईँले सरदर 1 खर्ब जतिको हाराहारी, यसको एक्ज्याक्ट डेटा कसैसँग पनि छैन, त्यो इन्डस्ट्रीमा चाहिँ नि नेपाल सरकारले हमला गर्दाखेरिको परिणाम। स्टेप बाई स्टेप बन्द गरेको भए पनि हुन्थ्यो। योभन्दा अगाडि प्रचण्ड सरकारले चाहिँ नि टिकटकमाथि प्रतिबन्ध लगायो र टिकटक दर्ताको प्रोसेसमा आयो। यसमा चाहिँ एकैपटक 26वटा नेपालमा चलेका चाहिँ त्यसमा 10-12वटा चाहिँ एकदमै चलेका एप्लिकेसनहरू थिए, जसको चाहिँ अलिकति ठुलै कारोबार, डिजिटल कारोबारहरू थियो। र दसैँको मुखमा, चाडपर्वको मुखमा तपाईँले चाहिँ यो सरकारले एकैचोटि बन्द गरिदिँदाखेरि उनीहरूले चाहिँ सामान्य यसको विरुद्ध प्रोटेस्ट गर्ने भनेर आएका हुन्। कुनै ठुलो सत्ता पलटदेखि सबै पोलिटिक्सको माग राखेर यो आन्दोलन भएको होइन। तर त्यो दिन जसरी सरकारले जुन बर्बरता मचायो त्यसले गर्दाखेरि त्यो बर्बरताले चाहिँ ल्याएको परिणाम हो जस्तो लाग्छ। यसमा बालेन शाह भन्ने मान्छेलाई चाहिँ धेरै मान्छेले जोडिराखेका छन्। अब उनले प्रधानमन्त्री हुन पनि अस्वीकार गरे भनेर भन्छन्। कतिपय जेनजीहरूको मैले टिकटकमा फलो गरिराखेका थिएँ, त्यो हाम्रो आन्दोलनको इनिसिएसन लिइरहेको भन्ने चाहिँ जेनजी पुस्ताहरूलाई उहाँहरूको कुरा पनि के थियो भने बालेन आएन, यस्तो बेला नि आएन, हामीलाई दुःख पर्दा नि आएन, आपद पर्दा नि आएन भन्ने थियो। त्यस कारण बालेन शाहको लागि पनि यो प्री प्लान भएको परिणाम होइन। र बालेन शाहले चाहिँ अब यो परिणाम आइसके पछाडि चाहिँ नि अब उनले चाहिँ अलिकति बलियो ढङ्ग, जस्तो काठमाडौँ महानगरपालिकामा कानुन तह एकदमै बलियो अथोरिटीहरू छ। उनले केही समय तपाईँको चाहिँ के भने कर्मचारी तन्त्रबाट सहयोग पाउँदाखेरि ठुलो आतङ्क पनि सिर्जना गरेका थिए। त्यसैले उनी चाहिँ यो अन्तरिम सरकारको अधिकारविहीन प्रधानमन्त्री हुन खोजिराखेका छन् जस्तो मलाई लाग्दैन। त्यही भएर उनले वेट एन्ड सी गरिराखेका छन्। र मलाई एउटा लास्ट शङ्का के पनि छ भने बालेन शाहले पार्टी गठन गरेर आउँछ भन्ने कुरा मलाई अहिले पनि विश्वास लागिराखेका छैन। बालेन शाहले चाहिँ नि अहिले पनि पार्टी गठन नगरिकन यस्तै खालको जुन जेनजी आन्दोलनको जस्तो मोडालिटीमा कसैको नाममा अरू कसैको नाममा पार्टी बनाएर त्यो पार्टीलाई चाहिँ मेरो समर्थन छ भन्ने ठाउँमा उनी जान पनि सक्छन्। एउटा त्यस्तो खालको प्र्याक्टिस उनले गर्न सक्छन्। अनि त्यसको परिणाम हेरेर चाहिँ बल्ल उनी चाहिँ यो राजनीतिमा चाहिँ कार्यकारी अधिकारसहित फर्किने साहसतिर लाग्छन् कि जस्तो लाग्छ मलाई आजसम्मको स्थिति हेर्दाखेरि चाहिँ।
नेपाल आजका स्तम्भकार हरिराम रिमालको पूरा भिडियो हेर्न नेपाल आजको युट्युब च्यानलमा जानुहोस्।